रविप्रति पनि प्रतिशोध साधियो, तपाईँलाई के लाग्छ?
नयाँ दलको कुरा के हो भने नयाँ दलले कस्तो बुद्धि पुर्याएन भने मूर्खै मूर्खको झुन्ड रहेछ कि भने जस्तो लाग्यो।
रवि माथिको विषय कसरी? त्यहाँ त विद्वान विद्वान छन् भन्ने छ झन्।
मूर्खै मूर्ख देख्छु त म त अधिकांश।
एउटाले पिएचडी गरेको छ, अर्को पढेको छ, विभिन्न सेक्टरमा विदेश गएर आएका छन्, ठुला ठुला।
त्यो त पढेर हुने भए त बाबुरामको अहिलेको चर्चा गऱ्यौँ नि हामीले,
ए त्यसो भए पिएचडी गर्नेहरू सबै मूर्ख हुन् त?
मूर्खै रहेछन्। किनभने यो आफ्नो अध्यक्षलाई त्यत्रो अपराध, फेरि त्यो लुकेको अपराध, खोतलेको अपराध होइन नि, जनताको पैसा हाक्का हाक्की खाएकै अपराध हो नि त्यो।
उहाँहरू खाएन भन्नुहुन्छ, प्रतिशोध साध्यो भने हस्ताक्षर गर्दै हुनुहुन्छ अहिले।
अनि सुन्नु न, त्यो त्यही भएर त मूर्ख रहेछन् भने।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म अनुराज धानुक। आज म कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य, माओवादी केन्द्रका नेता रामनारायण बिडारीसँग मधेसको राजनीतिसँगै विशेषतः माओवादी केन्द्रभित्र पछिल्लो समय प्रचण्ड र जनार्दनको बीचमा एक किसिमको आरोप प्रत्यारोपको परिस्थिति बनेको छ र नेतृत्वमा चाहिँ पुगेको व्यक्तिले पार्टीलाई यो अवस्थामा पुर्यायो, पार्टी कमजोर भयो, माओवादी आन्दोलन ध्वस्त भयो लगायतका आरोप प्रत्यारोपमा यतिखेर दुवै नेता देखिनु भएको छ। र अधिकांश नेताहरू खास गरी उहाँहरूको स्थायी कमिटीको बैठक जारी छ, आज पनि बस्दैछ, आज पनि बसिरहेकै अवस्था छ। खास गरी 3 दिनका लागि थियो, त्यो अझै थप भयो, किनभने नेताहरूका कैयन अहिले पनि मत मतान्तरहरू देखिन्छन्, आरोप प्रत्यारोप देखिन्छन्। त विशेषतः अहिले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जनार्दन शर्माले 4-5 वटा प्रश्नहरू गर्नुभएको छ। अहिले परिस्थिति यस्तो बनेको छ, पार्टी अत्यन्तै कमजोर भयो, उहाँले छोड्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा बटम लाइन देखिन्छ। दोस्रो, महाधिवेशन माग गर्नु पर्यो लगायतका विषय छन्। र संस्थापन पक्ष अर्थात् प्रचण्ड पक्षधरहरूले भने अहिले जनार्दन शर्माले अनाहकमा बाहिर मिडियाबाजी बढी गरे, नेतृत्वमाथि प्रहार बढी भयो, त्यसकारण उहाँले चाहिँ जुन किसिमले नेतृत्वलाई प्रहार गर्नुभयो त्यसकारण चाहिँ उहाँले अब आत्मसमीक्षा गर्नुपर्ने, आत्मआलोचना गर्नुपर्ने अर्थात् सरी भन्नुपर्ने यो परिस्थितिमा जनार्दन शर्माको अगाडि पनि छ। पार्टी 31 लाख मत ल्याएको पार्टी आज 11 लाखमा पुगेको छ। त माफी त मैले होइन, प्रचण्डले माग्नुपर्छ भनेर एक किसिमको अहिले पार्टीभित्र दुई लाइन सङ्घर्ष देखिएको छ। के पार्टी यथास्थितिमा अगाडि बढ्छ या पार्टी विभाजनतर्फ जान्छ? के जनार्दन शर्माले प्रचण्डलाई कर्नर गर्न सक्नुहुन्छ, उहाँले काउन्टर गरेर उहाँलाई बाहिर गरेर आफू नेतृत्वमा आउन सक्नुहुन्छ, या पार्टी फुटाएर चाहिँ अलग जानु होला, या अहिले संस्थापन पक्ष प्रचण्डले जनार्दन शर्मालाई कारबाही ठोक्नु होला? यो अहिले सबैको मनमा उठेको र विशेषतः माओवादी केन्द्रका कार्यकर्ताहरूमा देखिएको एउटा प्रश्न। यो सँगै दुई ठुला दलको सरकारमा पनि ओली सरकार फेलियरको अवस्थामा पुगेको छ। यो सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन, मन्त्रीहरू गनाए, एउटा मन्त्री होइन, दुईटा मन्त्री होइन, यी औँलामा काउन्ट गर्ने हो भने अहिले पनि आधी दर्जन जति चाहिँ मन्त्रीहरू पुरै डङडुङती गनाएका छन्। कहिले भिजिट भिसाका नाममा, कहिले अर्को नाममा, कहिले यो अहिले वनमन्त्रीको आइरहेछ, एनबहादुर हो कि चैनबहादुर हो, यो यस्तो अवस्था देखिन्छ। हेर्नुहोस्, आज यी यावत प्रश्नमा म संवाद गर्नेछु। म वरिष्ठ अधिवक्ता तथा संविधान सभा सदस्य, माओवादी केन्द्रका नेता रामनारायण बिडारीज्यूलाई स्वागत गर्न चाहन्छु। बिडारीज्यू, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद छ, ठिक छ।
अब विषय प्रसङ्गहरू धेरै भए पनि म मूलभूत रूपमा दुई तीनवटा विषयमा आज तपाईँसँग संवाद गर्छु। पहिलो विषयमा जाउँ। तपाईँको पार्टी माओवादी केन्द्रमा अहिले जुन अहिले त्यहाँ असहज परिस्थिति भन्नुहुन्छ या नेताहरूको बिचमा कटाक्ष भन्नुहुन्छ कि आरोप प्रत्यारोप भन्नुहुन्छ कि जे त्यहाँ देखिँदैछ, प्रचण्ड भर्सेस जनार्दन शर्मा, तपाईँ कसको पक्षमा? जनार्दन शर्माको मान्छे कि तपाईँ प्रचण्डको मान्छे? तपाईँको पहिले तपाईँलाई चिनौँ, त्यसपछि त्यहाँ जाउँला भित्र।
म मेरै मान्छे,
होइन, पार्टीमा दुई लाइन सङ्घर्षमा अहिले
त्यो दुई लाइन सङ्घर्ष छँदै छैन, लाइनै छैन। केही कुरामा जनार्दनजीले आलोचना गर्नुभएको छ नेतृत्वको, तर अहिलेको माओवादी पार्टीको मूल दस्तावेज जो चलिरहेछ, अघिल्लो महाधिवेशनले पारित गरेको, त्यसको विरुद्धको अर्को दस्तावेज आएर त्यो दस्तावेजमा छलफल गरेर लाइन अथवा विचारधारा नै फरक, सिद्धान्तै फरक, कार्यनीति नै फरक, रणनीति नै फरक भएको कुरा होइन। त्यस कारणले कतै लाग्नुपर्ने कुरा छैन। नम्बर यतिमा यो कुरा भयो। दोस्रो, जनार्दनजीले गर्नुभएको कुरा पार्टीलाई करेक्सन अलिअलि बेठिक त पार्टीमा हुन्छ नै, जुनसुकै पार्टीमा हुन्छ। यो पार्टीमा पनि अलिअलि बेठिक भएकै छ। नेताहरूको दैनिकी जीवन पारदर्शी भएन, राज्यका जनताका हितका निम्ति गरिने कार्यक्रम स्पष्ट भएन, वर्तमान संविधानलाई फालेर समाजवादी संविधानतिर जाने मार्गदर्शन रणनीति स्पष्ट भएन। हामी त समाज साम्यवादमा जाने पार्टी न हो, यो त पुँजीवादी पार्टी न हो, यो संविधान त पुँजीवादी संविधान न हो, यो संविधान त काङ्ग्रेस एमालेसँग समझदारी र सम्झौता गरेर ल्याएको संविधान न हो, माओवादीको आफूले तोकिएको आफूले दृष्टिगत गरेको संविधान होइन। त्यसो भएको त्यतापट्टिको बाटो पनि समातिएन। हाम्रो सङ्गठनमा चाहिँ व्यापक रूपमा पुनर्निर्माण गर्ने, सङ्गठनलाई सक्रिय बनाउने, जीवन्त बनाउने, एक्टिभ बनाउने अनि प्रगतिमुखी बनाउने कुरामा पनि काम गर्न सकिएन भनेर यसलाई कसरी काम गर्न सकिन्छ यो कुरा अध्यक्षले भन्नु पर्यो, किन सकिएन भन्ने जिज्ञासा उहाँले राख्नुभयो। अध्यक्षले यसको दोष त सबैसँग छ होला नि, अलिअलि भएको त हो, अरू पार्टीभन्दा त यो पार्टी राम्रै छ, अरू पार्टीभन्दा यो प्रोग्रेसिभ पनि छ।
अहिले जनार्दन शर्माजीले जे विषय उठाउनुभयो ठिक उठाउनुभयो कि गलत उठाउनुभयो? मान्छेहरूको धारणा त त्यसमा पो भन्दैछ।
होइन के उठा होइन,
उहाँले जस्तो नेतृत्व अहिले प्रचण्डजीलाई काउन्टर गरिरहनु भएको छ, नेतृत्व असफल भयो, उहाँका कारणले गर्दा पार्टी यो अवस्थामा पुग्यो, यसकारण चाहिँ उहाँले अब बाटो प्रशस्त गर्नुपर्छ, नो मोर प्रचण्ड अब भयो।
तपाईँले भने जस्तो नो मोर प्रचण्ड भनेको भए अहिले गल्ती नै हुन्छ होइन।
त बहस त त्यही हो अहिले।
तपाईँले भनेको जस्तै प्रचण्ड सुन्नु
जस्तो राम कार्कीजी उहाँकै पक्षधरको नेता, अन्य नेताहरूले पनि बोलेको देखियो स्थायी कमिटीमा बाहिर जे विषय आयो, उहाँले अब विश्राम लिनुपर्छ, एउटा कालखण्डको सफल नेता हो, राजनेता नै हो, तर अब उहाँ होइन भन्ने निष्कर्षमा जनार्दन शर्माहरू किन पुगे?
ठिक छ होइन, उहाँहरूले यो कुरा उठाइदिएको कारणले तपाईँले र मैले यहाँ छलफल गर्नु पर्यो।
बहस गर्नु पर्यो, छलफल पर्यो अहिले। हो
पोजिटिभ कुरा त्यति हो, तर प्रचण्डको विकल्प देखाइदिनु पर्यो नि।
छैन।
मैले त देख्दिनँ,
ए अहिलेको माओवादी केन्द्रमा प्रचण्डको विकल्प कति वर्षसम्म छैन?
आजको दिनमा छैन यो महाधिवेशनसम्म।
आजको दिन भने कति वर्ष महाधिवेशनसम्म? अर्ली महाधिवेशनको जुन विषय अहिले उठाउनु भयो उहाँहरूले, जस्तो जनार्दनजीहरूले विशेष महाधिवेशन बोलाउँ, अर्ली महाधिवेशन
यो रेगुलर महाधिवेशन हुन्छ होइन, त्यो रेगुलर महाधिवेशनमा प्रचण्डजी यो पटक नेतै भन्नुहुन्छ मलाई लागेको कुरा नि, म पार्टीको केन्द्रीय सदस्यको हैसियतले भने यो चाहिँ।
अझै
र पार्टीलाई योभन्दा राम्रो बनाउनुपर्छ, पार्टी योभन्दा राम्रो अगाडि बढ्नुपर्छ भन्ने कुरामा मेरो पनि सहमत, त्यो जम्मै पार्टी कार्यकर्ता सहमत। तर त्यस्तो गर्ने खालको प्रचण्डको विकल्प जनार्दन हो त? प्रचण्डको विकल्प अहिले वर्षमान हो त? प्रचण्डको विकल्प अहिले महराजी हो त? अहिले उपाध्यक्षहरूकै कुरा गरिरहनु हो, अनि नारायण काजी हो त भन्दा मैले देख्दा होइन।
को हो त क्या अबको यसपछि?
अब हामीले
प्रचण्डले भन्नुभयो म दिन त चाहन्छु म, तर यसो फर्केर म हेर्छु मेचतिर, यसो मञ्चतिर हेर्छु, एउटा गतिलो एउटा ढङ्गको छैन, यति तुच्छ किन? कोही गतिलो छैन, कसैमा भिजन छैन, पार्टी हाँक्न सक्ने क्यापेबिलिटी कसैमा छैन। सर तपाईँलाई के लाग्छ बिडारीज्यू?
अब यसो गर्नुपर्छ, अहिले एउटा कुरा परिवर्तन गर्नुपर्छ। जनयुद्धकालमा चेन अफ कमान्डको प्रिन्सिपल हुन्थ्यो, त्यहाँ वान म्यान कमान्डरसिप पनि हुन्थ्यो, सुप्रिम कमान्डर हुन्थ्यो।
त्यो बेलाको माओवादी, त्यो बेलाको माओवादी बिडारीज्यू पोलिटिकल भन्दा पनि त्यो सैन्य जत्था जस्तो एउटा एउटा
पोलिटिकल उद्देश्य प्राप्त गर्नको निम्ति सङ्गठन चाहिँ सैनिकीकरण थियो, हो त्यो थियो।
राइट हो, त्यसकारण चाहिँ त्यहाँ चाहिँ तपाईँको हो
त्यस कारणले अब चाहिँ सामूहिक नेतृत्व कसरी विकास गर्ने भनेर यो एक अवधि प्र्याक्टिस गर्नुहोस् न। अहिले नै किन जनार्दनको विरुद्धमा वर्षमानको विरुद्धमा शक्ति एक्जाम्पल गरे होइन भएपछि यो सामूहिक मान्छे त तिनै छन् त, माओवादी पार्टीमा अर्को पार्टीबाट ल्याएर नेता बनाउने त कुरो आएन होला। ती मान्छेको सामूहिक बसाइ सामूहिक दृष्टिकोण, सामूहिक नीतिगत रूप चाहिँ नि सिद्धान्तगत दृष्टिकोण चाहियो नि।
यो अहिले जो उहाँहरूको बिचमा एक किसिमको वार भन्नुहोस्, जे वाक युद्ध जस्तो या आरोप प्रत्यारोप जे देख्यो, यो सैद्धान्तिक लडाइँ हो कि यो पदीय लडाइँ हो, यो कुर्सीको लडाइँ हो?
त्यो धेरै धेरै आरोप प्रत्यारोप नि छैन। पार्टी कमजोर भयो भने सत्य हो नि। 64 सबैको कारणले नेतृत्वमा बस्यो भने एक नम्बरको नेतृत्व जति दोषी छ त्यो वरिपरि बस्ने नेतृत्व सबै दोषी हुन् नि।
कसका कारणले भयो? नेतृत्वका कारण भयो?
म दोषी होइन, म कति दोषी हो भने केन्द्रीय सदस्यको हैसियतले मैले प्राप्त गर्ने 400 भन्दा बढी चाहिँ केन्द्रीय सदस्य छन्, त्यसमध्ये एक भाग मैले पाउँछु केन्द्रीय नेता
जस्तो उहाँले के भन्नुभयो, यो 31 लाख ल्याएको थियो 64मा माओवादीले, आज 11 लाखमा झऱ्यो, यसको जिम्मेवार कसले लिने?
हो। यो जिम्मेवार त्यही नेतृत्वले लिने हो, प्रचण्ड मात्र होइन।
प्रचण्डले।
त्यो बेलामा एउटा यो तपाईँको 64को कुरा गर्दा चाहिँ एउटा समस्या छ फेरि। यसमा जनार्दन नि पर्नुहुन्छ, प्रचण्ड नि पर्नुहुन्छ। उदाहरण जस्तो त्यो बेलामा वैद्यजी पनि यहीँ हुनुहुन्थ्यो, विप्लवजी नि यहीँ हुनुहुन्थ्यो, बादलजी नि यहीँ हुनुहुन्थ्यो, बाबुरामजी नि यहीँ हुनुहुन्थ्यो, अनि त्यसको अतिरिक्त सिपी मैना के अरे सिपी गजुरेल पनि यहीँ हुनुहुन्थ्यो, होइन?
गजुरेलजी।
सबै अहिले जतिवटा चाहिँ नि माओवादीका टुक्राहरू छरिया छ त्यो सबै 64मा एउटैमा थियो। त्यो सबै एउटैमा हुँदा प्राप्त गरेको रिजल्ट र सबैलाई किक हान्दै पठाउँदै या मान्छे न्यु खोज्दै कसको उक्सावटमा लागेर पार्टी छोड्दै जाँदै जे अर्थ लाउनुहुन्छ गएपछि अनि बराबर भोट आउँछ भनेर त भन्न सकिन्न। किन जनार्दनजीले रोक्न सक्नु भएन, ती सबैलाई मिलाउन सक्नु भएन? जनार्दनलाई नि प्रश्न हुन्छ।
के अहिले जनार्दन प्रचण्डलाई फ्याँकेर आफू नेतृत्वमा आउन खोजेका हुन्?
मेरो विचार होइन, उहाँले पनि करेक्सन गर्नु मात्रै खोजेको,
ए भने प्रचण्ड सच्चिनुपर्छ भन्ने हो
प्रचण्ड सच्चिनु होइन। हाम्रो पार्टीको नीति अब परिवर्तन गरौँ,
जस्तो?
समाजवाद उन्मुख कार्यक्रमहरू ल्याउन, श्रमिकमुखी कार्यक्रमहरू ल्याउन, नाम कम्युनिस्ट भएपछि कम्युनिस्ट आचरण गरौँ न
यहाँ त पुँजीवादीको पछि लागेको देख्छु म त।
भनेर उहाँ आफू सहित फेरि जनार्दनजी सहितलाई लागु हुन्छ यो उहाँले भनेको कुरा, उहाँ आफूले भनेको कुरा। उहाँको जीवनशैली पारदर्शिता छ कि छैन जनार्दनजीको? अनि प्रचण्डजीको पारदर्शिता छैन भनेर भनेको त आफूलाई नि भने हो, वर्षमानजीलाई नि भने हो। अब महराजी अलिकति चाहिँ नि गम्भीर प्रकारको हुनुहुन्थ्यो।
यो
हो, संसारमा यस्तै हुन्छ नेतृत्व, जो अलिकति चाहिँ नि ठिक बाटोमा छ त्यसको अलिअलि विकनेस त भइहाल्छ, मान्छे हो, त्यो विकनेसलाई बडै बनाएर खतम पारिदिन्छन्। अब महराजीलाई खतम बनाइदिए बाहिरी नजरमा। उनले ठुलो देशको राष्ट्रघात हुने प्रकारको, मुलुकलाई ठुलो क्षति हुने प्रकारको महाकाली सन्धि त उनले गरे होइनन्।
नैतिक प्रश्न मात्रै, आचरणवादी।
अब भइदियो के त भन्दा उनले त बरु राष्ट्रवादी कुरा गरेका थिए, उनी अहिले शिथिल छन्। मैले उनको वकालत गर्नुपर्ने चाहिँ उनी शिथिल छन्, उनी मेरा शत्रु पनि होइनन्, एकदम क्लोज पनि होइनन्, तर मेरो पार्टीको नेता हुन्। अब अहिले चाहिँ नि नन्दबहादुर पुन आउनु भएको छ, अर्को नेता उपाध्यक्ष हुनुभएको छ, वा सैनिक कमान्डर जनयुद्धकालको। यी सबै मान्छे कलेक्सन नेतृत्व गर्नु पर्यो। किन जनार्दनजीलाई नि त कसैले प्रश्न गर्यो भने उहाँ कहाँ बस्नुहुन्छ, के खानुहुन्छ,
यो एउटा प्रश्न उठेको बाहिर पनि कम्युनिस्टहरूले उठाएको देखिन्छ, अझ त्यसमा पनि माओवादीका कैयौँ नेताहरूले बोले पनि हामी सुन्छौँ, जो अहिले माओवादीमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, पूर्व माओवादी भनौँ। 35-36 वर्षभन्दा बेसी भयो प्रचण्डजीले नेतृत्व गर्न थालेको, एउटै मान्छे कतिन्जेल भन्ने प्रश्न त उठ्छ होला नि।
एउटा प्रश्न त्यसमा टुक्र्याएर हेर्नु पऱ्यो नि परिस्थिति हेरेर। पञ्चायतकाल थियो, त्यसमा भक्तबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, शेर सिंह भन्थे, उहाँसँग मेरो निकट सम्बन्ध थियो, उहाँ नेतृत्वमा हुनुहुन्थ्यो। त्यसपछि नेतृत्व गर्नुभयो वैद्यले, उहाँ नेतृत्वमा हुनुहुन्थ्यो। अब त्यसपछि प्रचण्डलाई यी सबै मिलेर नेता बनाए होइन। प्रचण्डजीसँग मेरो सम्पर्क अथवा मेरो पनि नेता भएको माडीको राष्ट्रिय सम्मेलन महाधिवेशनबाट भएको हो।
चितवनको माडीमा भएको त्यो भूमिगत सम्मेलन थियो, 2048 सालको कुरा हो त्यो। त्यस बेलामा सर्वसम्मत उहाँलाई सबैले चाहिँ नेता बनाए। त्यसपछि जनयुद्धमा गइयो, हेर्नुहोस् है, 51मा जनयुद्धमा गइयो, जनयुद्धमा कमान्डर बनाए। अरू मान्छे म आउँछु भनेन नि त, कति चाहिँ नि त्यो पार्टी नै छोडेर टुक्रेर अलग पार्टी भयो। हुँदा हुँदा अब शान्ति प्रक्रियामा सही प्रचण्डले गरे। अब त्यो शान्ति प्रक्रिया नटुङ्ग्युन्जेलसम्म प्रचण्डले त्यो जिम्मेवारी वहन गर्नुपर्छ पर्दैन। गिरिजा मरिहाले, अर्को शान्ति प्रक्रियाको हस्ताक्षरकारी। अब जिउँदो एकमात्र हस्ताक्षरकारी नेपालको इतिहासमा कहिले नमेटिने अमिट छाप परेको जनयुद्ध, त्यसलाई जनसङ्घर्ष भन्नुहोस्, सङ्घर्ष भन्नुहोस्, द्वन्द्व भन्नुहोस्, जे भन्नुहोस् तपाईँले, माओवादीले जे जे भन्न मन लाग्छ भन्नुहोस् अरूले, तर माओवादीले त के भन्ने भयो, मैले त के भन्ने भए, त्यो महान जनयुद्ध थियो, त्यसको नेतृत्व प्रचण्डले गरेको थियो।
हिंसा भन्नु पनि हो, महान जनयुद्ध,
त्यो नेतृत्व प्रचण्डले बाहेक अरू कसैले पनि शान्ति प्रक्रियामा ल्याउन सक्थ्यो होला र? देशका त्यत्रा युवाहरूलाई बन्दुक बोकाएर युद्धमा हिँडाएर यो सत्ता पल्टाउँछु भने मान्छेले त्यही चाहिँ जनमुक्ति सेनालाई 7 ठाउँमा ब्यारेकमा राखेर, क्यान्टोनमेन्टमा राखेर तिमीहरू साइलेन्ट प्लिज भनेर त्यही सेनालाई शाही सेनामा मर्ज गराएर नेपाली सेनामा परिणत गराएर विश्वको इतिहासमा गजबको कुरा हो यो।
त्यो आत्मसमर्पण थियो पनि भन्छन् है वैद्यजीहरूले।
कसले भने आत्मसमर्पण थियो भने होइन होइन उहाँले भन्ने अधिकार के त्यो वैद्य
त्यो भनेर पार्टी फुट्या हो नि त खास त त्यो बेला संविधान सभामा जाने कुरा यो सबै कुराहरू पत्याइरहनु भएको थिएन, किनभने यो जुन लाइनमा उहाँहरू हुनुहुन्थ्यो त्यहाँबाट चाहिँ यहाँ पुग्न शान्ति प्रक्रिया जानु कुरा गलत थियो भन्ने हो क्या।
हुन सुन्नु, म त ढ्याक्कै भनिदिइहाल्छु नि त्यो। यदि उहाँहरू त्यो लाइनमा भएदेखि किन सांसद बन्न आउनुभयो? वैद्य सांसद बने, शान्ति प्रक्रियामा हस्ताक्षर गर्नुभयो। जति प्रचण्डको दोष छ त वैद्यजीको त्यति दोष छैन, उहाँको फरक मत छैन त्यहाँ। कहिले आउनुभयो चाहिँ नि उहाँले विरोध गर्नुभयो भन्दा सांसद बनेर संविधान सभाको सदस्य बनेर अनि त्यहाँ चाहिँ नि आफू चाहिँ नि पुरानो सोचको पुरानो ढर्राको जस्तो लाग्यो उहाँलाई। तर पृथ्वी त 21औँ शताब्दीमा घुमिरहेको थियो होइन, 21औँ शताब्दीको पृथ्वीमा उहाँ चाहिँ टिक्न सक्नु भएन। ल भनेर जानु, बिचरा अब त बिरामी पनि हुनुहुन्छ, उमेर पनि ढल्क्यो होइन, अब उहाँले गर्नु भएन भन्ने कुरा।
भने शान्ति प्रक्रिया गर्नु ठिक थियो,
शान्ति प्रक्रिया गर्नु त्यो ठिक थियो, शान्ति प्रक्रियाको विकल्पै थिएन।
प्रचण्ड कतिन्जेलसम्म सफल, कुन दिनबाट उहाँ चाहिँ असफल हुन सुरु गर्नुभयो?
अब सुन्नुहोस्, अब यी म यहीँ टुङ्ग्याइदिन्छु, म यहीँ टुङ्ग्याइदिन्छु।
जस्तो तपाईँले भन्नुभयो शान्ति प्रक्रियासम्म प्रचण्ड सफल, त्यसपछि तीन तीन पटक प्रधानमन्त्री बन्नुभयो।
ओ ल सफल। अब शान्ति प्रक्रिया सकिनासाथ सुन्नुहोस्, शान्ति प्रक्रिया सकिनासाथ उहाँको काम के हो? सेना समायोजन, त्यो गर्नुभयो।
शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्यो टिआरसीको विषयलाई।
सेना समायोजन नम्बर 1 भनौँ न गर्नुभयो। हतियार व्यवस्थापन, कुस्तो हतियार थियो त माओवादीसँग, हतियार व्यवस्थापन गर्नुभयो। त्यसपछि गर्नुपर्ने गर्न नसकेको उहाँ एक्लैले गरेर नहुने टिआरसी हो, सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता नागरिक छानबिन आयोग, यसले काम गर्न सकेन। त्यो एक्लैले गरेर हुँदैन थियो, अरू दलले मिल्न पर्थ्यो। यसमा खुच्यौँ गर्ने दल पनि छन्, यो मिलाउनुपर्छ भन्ने दल पनि छन्, योबाट कोही अछुत पनि छैन। राजा ज्ञानेन्द्र, त्यो बेलाको राजा ज्ञानेन्द्रदेखि काङ्ग्रेस, एमाले अथवा त्यो बेलाको 7 राजनैतिक दल र माओवादीको बराबर जिम्मेवारी छ। त्यसो भए हुनाले के भयो त भन्दाखेरि त्यो बेला त्यो टुङ्गिया छैन। त्यो नटुङ्गी प्रचण्ड पनि हिँड्नुभयो भने त बाटोमा त अलपत्र पारेर हिँड्या भएन।
यो शान्ति प्रक्रिया टुङ्ग्याउने सवालमा जुन अहिले टिआरसीको विषय छ, प्रचण्ड अहिले जीवितै हुनुहुन्छ, उहाँ रहन्जेल नै यो शान्ति प्रक्रिया टुङ्गिन्छ कि लाग्छ लाग्दैन तपाईँलाई? यदि तपाईँले भने जस्तै उहाँ रहनु भएन बाई the way भविष्यमा यो कालान्तरसम्म यो विषय यति नै पेन्डिङ भइरह्यो भने कसले सेफ ल्यान्डिङ गरिदिन्छ?
यो त्यत्तिकै हुँदैन। यसमा सबै राजनीतिक दलहरू देश फस्छ, गृहयुद्धमा जान्छ। त्यसो भएको हुनाले यो टिआरसी प्रचण्डले नै टुङ्ग्याउनुपर्छ। त्यसकारण यो अवधि प्रचण्डै नेता हुनुपर्छ भनेका धेरै क्लुहरूमध्ये, पोइन्टहरूमध्ये आवश्यक
ए भने शान्ति प्रक्रिया अझै टुङ्गिन पाएको छैन, यसकारण प्रचण्डको विकल्प अहिले नखोजौँ पार्टीभित्र।
हो। होइन, पार्टीभित्र विकल्प खोज्या पनि छैन।
प्रचण्डलाई भने के हो भने हाम्रो पार्टीको नीति परिवर्तन गरौँ, काङ्ग्रेस र एमालेसँग मिलेर सरकार बनाउने, यो कसले भन्ने? तपाईँले भन्न सुहाउँछ, मैले भन्न सुहाउँछ, तर जनार्दनजीले भन्न सुहाउँछ? पटक पटक त्यही पार्टीसँग मिलेर गोप्य गमस्ता गरेर सरकारमा आफै जानुभयो होइन? कसले भन्यो, कुन बेला भन्यो, कस्तो परिस्थितिमा भन्यो, यो कुरा हो नि। त्यस कारणले अहिले जनार्दनजीले चाहिँ नि भनेको कुरा के हो त भने अब हामीले नीति परिवर्तन गरौँ, पास्ट is past.
जस्तो यो विभिन्न पार्टीमा देखिन्छ, हेर्नुहोस्, एउटा न एउटा फरक लाइन त हुँदो रहेछ। यो एउटा पार्टी भएपछि फरक लाइन त देखिन्छ। जस्तो माओवादीमा अहिलेसम्म प्रचण्ड प्रचण्ड भन्नुहुन्थ्यो, प्रचण्डलाई पनि काउन्टर गर्न सक्ने योद्धा त रहेछ नि जनार्दन, लिडर त हो नि सर, कसैले आँखामा आँखा जुदाउन सक्ने त्यो ल्याकत त रहेछ।
हाम्रो चाहिँ लाइन फरक परिसकेको छैन, होइन होइन होइन, सुन्नु न एकछिन, होइन लिडर त
नेता मानौ न, एकछिनलाई चर्चा गरौँ न, जनार्दन शर्मा अच्छा खासा एकजना सपुत हो भनेर भनिदिउँ न तपाईँले, हो प्रचण्ड पछिको नेता पनि हो भन्नु न।
सुन्नु न, होइन मैले भने त हाम्रो नेता हो, तर त्यो अहिले स्थापित भइसकेको छैन। नभएको कुरो भन्न नि भएन नि, मान्छे मात्याला फेरि।
कुनै समय यस्तो थियो क्या सर, प्रचण्डजी बाबुरामसँग टसल, वैद्यसँग, त्यसपछि नारायण काजी, यी सबैलाई अहिले काउन्टर गर्दै जनार्दन माथि जसरी उठ्नुभयो, यो विभिन्न गुट जस्तो एउटा गुट त बलियो देखिन्छ कि देखिन देशभरि उहाँको सङ्गठनमा कति पकड छ त जनार्दनको?
यी मान्छे सबै सर होइन, कोही यसो यसो छ, यसो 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 छ मेरो विचारमा। बाबुरामजी हार खानुभयो जानुभयो,
प्रचण्डसँगै सक्नु भएन। यो मामलामा तपाईँले बुझेका यी पात्रहरूमा प्रचण्डसँग जसले फरक मत राख्छ त्यसलाई उहाँले लात हान्नुहुन्छ कि पार्टीबाट के हो खास, यो आफै जानुहुन्छ,
होइन त्यो मान्छे नै टिक्दैन। त्यो बाबुरामजीको होइन यति
पेल्न सुरु गर्नुहुन्छ होला नि, ठोकेको ठोकै अनि
बाबुरामजीको सबभन्दा ठुलो गल्ती के हो भने जनयुद्धमा सामेल भएर जनयुद्धको चाहिँ कुरा नटुङ्ग्याइकन पार्टी छोड्नु पाइन्छ? बदमास हो, बेइमान हो। त्यत्रा जनमुक्ति सेना घाइते भएका छन्, अपाङ्ग भएका छन्, बेपत्ता भएका छन्, तिनीहरूको कुरा नटुङ्ग्याइकन चाहिँ पार्टी छिन्नभिन्न पार्ने। त्यसकारण प्रचण्डले हटायो होइन, न त बाबुरामलाई हटायो न वैद्यलाई हटायो।
नभइदिन्छ
उहाँहरू अन्जान भनौँ भने नि मभन्दा जान्ने हुँ भन्छन्। अब सौन्दर्य शास्त्र जानेको मान्छे वैद्यजी, इन्फ्रास्ट्रक्चरमा पिएचडी गरेको डाक्टर साहब, तर पढेको मात्रै हुँदो रहेछ नि राजनीति।
डाक्टर साहब।
पढ्दै नपढेको गजाग्राहरूले पनि बडो चाहिँ ठुलो राजनीति गर्छन् नि। अब अहिले घाँडोको रूपमा चाहिँ नि देखिरहेको केही मान्छेहरू देखिन्छ नि अरू पार्टीमा पनि, बेकारको तुजुक न बुजुकका चाहिँ कुरा गरेर बसिरहेको हुन्छ नि। आफू डेट एक्सपायर भइसक्यो भने बुझ्दैन, म्याद नआएको औषधि जस्तो भइसक्यो भने बुझ्दैन, तर साख मेरो छ भने हो। अहिले प्रचण्डलाई काउन्टर दिएको होइन जनार्दनले।
सर, यहाँनिर मैले तपाईँसँग जान्न चाहेको जुन आज पब्लिकमा एक किसिमको निराशा देखिन्छ नि, जस्तो कङ्ग्रेस सभापतिलाई हेर्दा, एमाले अध्यक्षलाई हेर्दा, माओवादी अध्यक्षलाई हेर्दा पब्लिकमा जे निराशाको ग्राफ अफ छ या माथि छ या जे बढेको देखिन्छ, यो अहिलेका मूल नेताहरू, मुख्य नेताहरूका कारणले हो, यसकारण यिनलाई विस्थापित गरौँ भन्ने जनमत पनि हो।
हो यसो छ, तपाईँले तिनजना मान्छेको नाउँ भन्नुभयो, दुईजना मान्छे चाहिँ नाउँ तपाईँले भने ठिकै छ, एकै ठाउँ राख्न मिल्छ।
ल फेरि
यी 48 सालदेखि 47 सालदेखि होइन, कसरी भन्नु?
अब प्रचण्डजी पनि सँगसँगै हो नि, एक किसिमले भन्यो भने त पब्लिकमा यी तीन फेस चाहिएन भन्ने हो नि त, कि छैन?
छैन छैन छैन, पब्लिकले छैन, प्रचण्डलाई पुरानो पार्टी भन्न मिल्दैन।
छैन। ए
यिनी राजतन्त्र हुँदाखेरि यिनी मतलब आउँदा नि आएनन्।
36-37 वर्ष भयो एउटा सभा अध्यक्ष भएको, अनि पुरानो भएन भने उमेरले पनि हेरौँ न त एकछिनलाई, एराउन्ड सबै 70 प्लस भइसक्नुभयो उहाँहरू,
त्यो अध्यक्ष त मैले अहिले यो ब्रेकडाउन गरिनँ तपाईँको, मैले ब्रेकडाउन होइन होइन, उमेर हेर्दा मोदीजीलाई नि हेर्नुहोस् न, त्यसो भए के अरे अमेरिकी राष्ट्रपतिलाई नि हेर्नुहोस्, सी जिनपिङलाई नि हेर्नुहोस्, सब देखिरहेको छ
अनि त्यो देशमा त छैन त निराशा यस्तो त।
त। त्यो देश पहिले विकसित थियो कयौँ हो।
यहाँ त नेतालाई गाली गर्छ,
अब यहाँ भएको के त भने प्रचण्डले त्यस्तो एकलौटी मोदीको जस्तो सी जिनपिङको जस्तो शासन गर्न अथवा देश सेवा गर्ने मौका पाउनु भएन।
अहिले त नेताहरूलाई गाली पनि कस्तो कस्तो गर्छन्। ओलीजीलाई एउटा ट्याग लगाएको छन्, तपाईँको अध्यक्षलाई 17,000को ट्याग लगाएको देखिन्छ, अब देउबाजीलाई आफ्नो
त्यो कुरा तपाईँहरूको दोष छ नि, यो मिडियाको दोष।
हाम्रो के को दोष भने हामीलाई दोष दिने हेत्तेरी फेरि तपाईँ बिडारीजी हामीलाई दोष दिनुपर्ने कारण पब्लिकमा जे विषय उठ्छ नि 17,000को हत्यारा भनिन्छ हेर्नुहोस् तपाईँहरूलाई, तपाईँले नगर्नु भयो होला भनिन्छ माओवादीलाई हेर्नुहोस्।
म त मिडियालाई किन दोष, म तपाईँलाई बताइदिन्छु, होइन म तपाईँलाई बताइदिन्छु नि, होइन सुन्नु, 17,000को हत्या माओवादीले गरे हो त तपाईँको मनले हो भन्न ठान्छ?
मैले आरोपको कुरा गर्दैछु सर, मैले यो त सत्य तथ्य त पत्ता लगाउनै बाँकी छ।
ठान्दैन, तपाईँको मनले ठान्दैन। हो, सत्य तथ्य पत्ता लगाउनै पर्दैन। जनयुद्ध नाममा त्यो बेलाका शासक सात राजनीतिक दल र राजा मिलेर त्यो हतियार कम भएको बेलामा धेरै मान्छे मारियो, गाउँका गाउँ जनता मारियो।
कसका मान्छे मारे?
कसका मान्छे भने माओवादीको होइन, माओवादीले थोरै मार्यो, थोरै मार्यो।
माओवादीले मारेन, माओवादीले मारे मारेन?
जस्तो उदाहरण यो 17,000मा मर्या सेना पनि गनिन्छ, ब्यारेकमा आक्रमण भयो नि, त्यो ब्यारेकमा आक्रमण हुँदा मरे मारेका माओवादीपट्टि र सेनापट्टि जति छन् ती माओवादी समेतले मारे भन्नु पर्यो। तपाईँ चाहिँ नि गाउँका गाउँ आगो लगाइदिएर गाउँमा किलो सेराटु भन्ने सर्च गरेर चाहिँ नि दर्जनौँ मान्छेलाई एकै ठाउँमा मारेर एउटै खाल्ला पुरेर 49जना मान्छेलाई,
माओवादीले हतियार नउठाएको भए सायद ती 17,000ले ज्यान गुमाउनु पर्दैन थियो, यो त मान्नु
अनि यो व्यवस्था पनि उल्टिँदैन थियो, राजतन्त्र पनि जाँदैन थियो। अहिले त देश पृथ्वीको कङ्गो जस्तो हुन्थ्यो।
त्यस्तो हुन्थ्यो राजाको शासनमा।
हो, राजा शासन भए त देश
गणतन्त्र आएर केही भएन भनिरहनु भएको छ यहाँ त मान्छेहरू। ल तपाईँ हेर्नुहोस् त के चाहिँ भयो भन्न थाले मान्छेहरूले अहिले।
मान्छेले ओ भने त के भने म तपाईँलाई बताइहाल्छु, मान्छेलाई अब पुग्यो भन्ने कुन देश छ? अमेरिकालाई अब पुग्यो विकास हुन भन्ने पुग्यो, बेलायतलाई अथवा विकसित राष्ट्रलाई अब विकास गर्न पुग्यो भन्छ उनीहरू। त्यहाँ पनि पुगेन भनेर आन्दोलन भइरहेको हुन्छ, त्यहाँ पनि जुलुस र नारा भइरहेको हुन्छ। हो, हाम्रो यहाँ नि हुनु स्वाभाविक छ, तर नभएको होइन। राजतन्त्र भइराखेको भए यो देशको सम्पूर्ण चिज राजतन्त्रको अधीनस्थ हुन्थ्यो, जनताको अथवा सामूहिक सरकारको हुँदैन थियो।
व्यवस्था परिवर्तन भयो सर,
हुँदा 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 के गर्यो थाहा छ? त्यो नारायणी राजदरबारमा आफू बस्छ, सरकारलाई बेचेर त्यो पैसा लिएर त्यो पैसा पनि विदेशमा लगेर राख्यो।
यो जस्तो व्यवस्था परिवर्तन भयो बिडारीज्यू, पब्लिकमा निराशा अहिले बढेर फेरि त्यही संस्थाप्रति जस्तो हालसालै एउटा विषय हेर्नुहोस्, जुम्लामा अहिले हालसालै तपाईँले हेर्नुभयो, पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाह, उनको नाति एउटा भ्लग बनाउँछन् भिडियो करिब 14-15 मिनटको, तपाईँहरूको निधराम हो भन्ने भइरहेको छ अहिले।
पब्लिकका निराशा बढाइ छैन। तपाईँले के भनिदिनु पर्यो?
गणतन्त्रवादीलाई चाहिँ असह्य पीडा भयो क्या।
त्यो केले कसरी हुनु, त्यतिर कसरी हुनु? तपाईँले यहाँ सुन्नु न,
उहाँ त लोयालिटी, त्यो पानीमा खेल्नु भएको छ, जानु भएको छ, जनतासँग आङ्गोमाल गर्नुभएको, यति लोयल हुने बिरुवाको चिल्लो पात, यही हो हाम्रो राजा भन्न थाले पब्लिकले।
त्यसरी यो चर्चा होइन, यो होइन,
अब हाम्रो राजा त उहाँ नै हो नि। अब
यो नै गलत हो। हामीले जे बहस गरिरहेछौँ यो बहसको विषय नै होइन। त्यही राजाले हो नि उसको बाउचाइनालाई हेरेको हो नि, त्यही राजा हो नि उसको हजुरबाबुलाई हेरेको हो नि। यो त राजा हुन पाएको छैन, यो त जनताको छोरो के के गर्छ के के गर्छ गरिरहन्छ नि।
हेर्नु त कम्पेरिजन, यतापट्टि वीरेन्द्रको फोटो, यतापट्टि अहिले उहाँको फोटो, ठ्याक्कै सालिन त ए डिट्टो छ अरे फोटोकपी
अनि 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 त सुन्नु न, त्यसमा के हो भने यो चर्चाको विषय नै होइन।
होइन।
उसको खानपिन, उसको बसाइको भिडियो बनाएको छ, ऊ कस्तो कस्तो तरिकाले बाल्यपन बित्यो त्यो भिडियो बनाएको, यहाँ गरिबका छोरा कसरी बनाए। अब त्यो किन सक्दैनन्?
तर नेताहरू त्यसरी जान सक्दैनन् नि सर।
तपाईँले अस्ति भर्खर प्रचण्डले गएर श्रमदान गरेर देखाए होइन? त्यो चाहिँ तपाईँ भन्नुहुन्न। प्रचण्डले त नक्कली गरे होइन नि, उहिलेदेखि गरिआएका, उहिलेदेखि गरिआएका, भिडियो नै बनाएर त्यो पब्लिकले किन प्रचार गरे होइन?
त्यही कुरा किन हो, ठिक छ, त्यही कुरा पब्लिकले किन प्रचार गरेन त? त्यही कुरा यो हृदयेन्द्रको चाहिँ प्रचार हुने, प्रचण्डको किन भएन भने मेरो प्रश्न।
दुइटै प्रचार छ नि त।
ल मानिलिनुहोस् कम्पेरिजन दुइटैले गरौँ एकचोटि काम,
सिम्पल। त्यस कारण मेरो भनाइ मिडियालाई मैले अघि भने 17,000को कुरा आयो भने पनि तपाईँले जनयुद्धमा दोहोरो फायरिङमा मान्छे मारियो, त्यसो यदि मान्छे मारेको मान्छे गलत हो भन्यो भने त काङ्ग्रेस झन् गलत हो।
झडप भयो, भिडन्त भयो,
काङ्ग्रेसले 7 सालमा मान्छे मार्यो। एमाले झन् गलत हो, झापाकाण्ड गर्यो, मान्छे मार्यो होइन। अब राणाको जङ्गबहादुर झन् चोर हो, किनभने त्यत्रो कोचपर्व गर्यो, पट्टापट मान्छे काटिदियो। त्यसो भन्दै जाने हो भने त झन् राम त हुँदै नहुने भए, भगवान् राम।
जनताले चाह्यो भने हृदयेन्द्र राजा बन्नु होला त?
त्यो छलफलको विषय नै होइन, त्यो सम्भावनाको विषय नै होइन। त्यो नचाहिने वाहियात कुरा ऊ अस्ति अस्ति राजावादीहरूले जे जे उफ्रे नि त्यो त्यस्तै कुरा हो।
उनीले आफ्नो देशमा नागरिक भएर जे जे गर्न सक्छौँ गरे भइगयो,
तर उनको ब्लगपछि त विश्वमा चाहिँ जुम्ला परिचित भयो भन्छन् अहिले मान्छे।
होइन? फटा कुरा हो त्यो। जुम्ला उहिलेदेखि परिचित छ सिन्जा क्षेत्र भनेर। राजतन्त्र कालमा कर्णालीलाई हेपिया हुनाले नभए, अब पनि राजतन्त्र आयो भने त्यस्तै हुन्छ त्यो।
तर राज संस्थाको प्रायोरिटी त अहिले जुम्ला पो छ नि, प्रसुति गृह त्यहीँ बनाउनु भएको छ, उहाँहरू त्यहीँ गइरहनु भएको छ।
होइन, उहाँलाई अर्थ काम गर्नलाई कसले छेकेको छ र? एनजिओको पैसा ल्याउनुहुन्छ, विदेशबाट पैसा ल्याउनुहुन्छ, अनि एनजिओ चलाउने त अरू पनि छन्, अरूले पनि बनाएका छन्। तपाईँ किन चर्चा गर्नुहुन्न?
बिस्तारै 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 निर्मल निवासबाट चाहिँ पूर्व राजा होस् या पूर्व राजाको परिवारका सदस्यहरूलाई जसरी अहिले पाइलाहरू बाहिर निकाल्दै हुनुहुन्छ, यसले गणतन्त्र खतरामा पर्ने या राज संस्था जनताले चाहन्नन् राजा?
तपाईँ गङ्गा तिलगङ्गा अस्पतालको व्याख्या किन गर्नुहुन्न? पर्दैन त्यो। त्यो समय त्यो राजा कुनै हालतमा पनि चाहँदैन, राजतन्त्र कुनै हालतमा पनि चाहँदैन। बेलायतमा त राजतन्त्र छैन,
यो दलहरूको यो जुन आज देखिन्छ क्रियाकलाप, यो ठुलो ठुलो हेरेर बसिरहन्छन् पब्लिक या उठेर चाहिँ यसलाई केही पनि भएको छैन।
अब बेलायतमा राजतन्त्र छैन। के भएको छ भने, के ठुलो ठुलो हेर्ने भने
के व्यथिति हेर्नु त तपाईँले देख्नुभयो मन्त्रीहरूको हालत, दिउँसै डिल हेर्नुभयो, भ्रष्टाचार हेर्नुभयो तपाईँले, राज्यका अङ्गले काम गर्न सक्यो,
त हो, ओके हो। अनि कुन बेला भएको थियो यसलाई कारवाही गर्नु पर्यो, नेतृत्व फेर। त्यस भएर त जनताको हातमा भोट छ। तपाईँ चुनाव बेला न्याय गर्नुहोस् न, यस्तो मन्त्री बनाउने यस्तो मन्त्री हुनेलाई हराइदिनुहोस् चुनाव
निधारमा लेखेको हुँदैन, फलानामा आउँछ, हेर्दा त राम्रै हुन्छ, तर त्यहाँ पुगिसकेपछि
त। अब देख्नुभयो नि त, अहिले त देख्नुभयो त, अहिले त देख्नुभयो त, तपाईँको टेलिभिजन छ, ड्याङ्का ड्याङ ठोक्नुहोस् न चुनावको बेला, सक्नुहुन्छ? मजाले चाहिँ नि शेरबहादुरले यहाँ यहाँ बेइमानी गर्यो, त्यहाँ त्यहाँ बेइमानी गर्यो, ओलीजीले यहाँ यहाँ बेइमानी गर्यो, त्यहाँ त्यहाँ बेइमानी गर्यो भनेर ड्यामका ड्याम हान्नुहोस् न। तपाईँ गर्नुहुन्न, अनि अरूलाई के भन्नुहुन्छ? मैले त गर्छु, तर मेरो पहुँच सानो छ, मैले त गरेको छु।
यो जनतामा देखेको निराशाबाट दुईटा विकल्पको खोजी जस्तो देखिन्छ। नयाँ दल आयो, नयाँ दललाई पनि प्रतिशोध साध्यो भन्ने छ, रविप्रति पनि प्रतिशोध साधियो। तपाईँलाई के लाग्छ रविमाथिको विषय
नयाँ दलको कुरा के हो भने, नयाँ दल एकछिन मात्रै, नयाँ दलले कस्तो बुद्धि पुर्याएन भने मूर्खै मूर्खको झुन्ड रहेछ कि भने जस्तो लाग्यो।
कसरी? त्यहाँ त विद्वान विद्वान छन् भन्ने छ झन्,
मूर्खै मूर्ख देख्छु त म त अधिकांश।
एउटाले पिएचडी गरेको छ, अर्को पढेको छ, विभिन्न सेक्टरमा विदेश गएर आएका छन्, ठुला ठुला।
त्यो त पढेर हुने भए त बाबुरामको अहिलेको चर्चा गऱ्यौँ नि हामीले,
ए अँ, त्यसो भए पिएचडी गर्नेहरू सबै मूर्ख हुन् त?
मूर्खै रहेछन्। कामले देखिने नै हो, कामले।
अँ,
किनभने यो आफ्नो अध्यक्षलाई त्यत्रो अपराध, फेरि त्यो लुकेको अपराध, खोतलेको अपराध होइन नि, जनताको पैसा हाक्का हाक्की खाएकै अपराध हो नि त्यो।
उहाँहरू खाएन भन्नुहुन्छ, प्रतिशोध साध्यो भने हस्ताक्षर गर्दै हुनुहुन्छ अहिले।
अनि सुन्नु न, त्यो त्यही भएर त मूर्ख रहेछन् भने त्यो नेता हटाइदिएर अर्को त्यही मध्ये अध्यक्ष बनेर पार्टी चलाउनु। तिमी त्यही भ्रष्टाचारीको पक्ष लगाएर हिँडेपछि तिम्रो गति पनि, तिम्रो नियत पनि, तिम्रो दृष्टिकोण पनि, तिम्रो काम पनि त त्यही रहेछ नि भन्ने बुझिएन।
यो पूर्व न्यायाधीशहरू पनि त्यहाँ देखेँ मैले, पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, भिआइपी मान्छेहरू, आम नागरिक त ल ठिक छ एकछिनलाई मानिलिनुहोस्, उहाँहरूलाई फिल भयो, सेम्पेथी लाग्यो गर्नुभयो। यो न्यायालय पनि हाँकिसकेका मान्छेहरू पनि गएर सिग्नेचर गरेको देखेँ नि मैले।
के ठुलो कुरो भयो अब त्यो?
अन्याय भयो भन्ने देखियो त्यहाँ, उहाँलाई प्रतिशोध भयो।
हेर्ने होइन, त्यस्तो होइन। त्यो यस्तो अहिलेको सरकार व्यवस्थाले तिरस्कार जसलाई गर्यो नि, वास्ता गरेन नि, अनि त्यसको बदलामा कुनै कसको काखमा कसले मुत्ने भन्छन् नि, सौताको रिसले कुनै कसको काखमा पिसाब फेर्ने भन्ने एउटा उक्ति छ नि। अब कुनै सर्वोच्चको न्यायाधीशलाई कतै नियुक्ति गरिदिएन, गयो, अब के छ, विरोध गरे उसले, यो यसको विरोध गरे, अहिलेका सत्ता हुनेहरूको विरोध गरे, त्यो कुनै अर्थ छैन। त्यो एउटा ठगको पक्षमा, एउटा दर्जनभन्दा बढी कसुरदारको पक्षमा, दर्जनभन्दा बढी कस्तो होला? आएको दिनदेखि विवाद, तपाईँ जस्तै पत्रकार भएर बस्दादेखि विवाद, यति कुरा पनि नबुझेर फेरि म त्यसलाई भोट हाल्छु भनेर दुःख पाएँ, यत्रै खोज्छु, तिमीले पाउनुपर्छ दुःख भन्नु परेन, जसले भोट हाल्छु भन्छ। त नयाँ पार्टी हो भने एमालेसँग किन मिल्यो? नयाँ पार्टी हो, विकल्प हो भने माओवादीसँग किन मिल्यो? विकल्प हो भने काङ्ग्रेससँग किन मिल्यो? पटक पटक विकल्प हो भने यिनीहरूसँगै सत्ता साझेदारी गरेर किन खाने र खुवाउने काममा हिँड्यो? उनले गरेको निर्णय नारायण काजीले बदर गरिदिए, रविले गरेको निर्णय नारायण काजीले बदर गरिदिए। अब नारायण काजी बेठिक कि रवि बेठिक भन्नु परेन। अब एउटा ठिक एउटा बेठिक त भयो नि। नारायण काजीले ठिक, रवि पनि ठिक भन्नु मिल्छ?
दुई त ठिक हुने, दुवैजना त ठिक हुने कुरै भयो
नारायण काजीले त के भन्नुभयो? होइन, नारायण काजीले त के भन्नुभयो? रविले गलत गरेर चाहिँ मैले मद्दत गर्ने
होइन। तुलनात्मक रूपमा अहिले हेर्दाखेरि एउटा राम्रो छवि बनाएका नारायण काजीजी हुनुहुन्छ, उहाँ गृहमन्त्री हुँदाखेरि गर्नुभयो।
है।
तर रविजीको हकमा जस्तो अहिले पब्लिकमा के पर्यो भने, अनि यो 30 लाख कसरी हस्ताक्षर भयो भने,
पब्लिकले परेको छैन। कसरी भने त्यो यतिर त्यो हस्ताक्षर त तपाईँ त्यही काम सिङ्गो सुन्नु हे, त्यो 10 नेपाली 3 करोड छ, त्यो 10 करोड भयो भने केही अर्थ छैन,
त्यो 50 लाख 1 करोड होला नि भोलि। दबाब त हो नि, जनताको तागतभन्दा ठुलो।
होइन, हुँदैन। के को त हेत्तेरी तपाईँले कस्तो भने होइन, कस्तो चाहिँ नि त्यो एउटा सिङ्गो पार्टीको होल काम, चुनाव जितेर आएर जनताको सेवा गर्छु भन्ने पार्टीको पूर्ण काम त्यसैमा डिभोट हुने, कामै केही नगर्ने अरू।
त्यही मतमा परिणत भयो भने भोलि 30 लाख आउनु भनेको लार्जेस्ट पार्टी हो। हो, सभापतिलाई हालिदियो जेलमा, अनि
अनि सभापतिले ठग्यो त कसलाई हाल्नु त? उसको सभापतिले ठग्यो त जेल चाहिँ अर्कोलाई हाल्नु त मिलेन क्यारे, कसरी पूर्वाग्रही हुन्छ यो?
एउटै किसिमका चाहिँ अरूलाई छोड्ने अनि उहाँलाई मात्रै किन?
हो त्यो हो, त्यो चाहिँ त्यसलाई हस्ताक्षर गराउ न। ए रासपा तिम्रो नियत सफा छ भने फलानु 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 सहकारी ठग पनि छन्, तिनीहरूलाई कारवाही गर भनेर हामीले हस्ताक्षर गरे भने भए म समर्थन गर्थेँ, म पनि सही गर्न जान्थेँ।
ए ठिकै विषय उठायो भन्ने।
ए उसले भन्छ भने ती अपराधीहरू छुटेका ठिकै छ, मेरो अपराधीलाई पनि छोडिदेऊ, किनभने उनीहरूलाई छोडे हुनाले भन्छ। हेर्नु न, सबै अपराधीलाई कारवाही गर भनेर नारा लाउनुको सट्टा अरू अपराधीलाई कारवाही नगरे हुनाले मेरो पार्टीको नेता अपराधीलाई पनि छोडिदेऊ, उनीहरू सरले अपराध गर्न देऊ भने त्यसो गर्न पाइन्छ? त्यस्तो नि पार्टी हुन्छ? मैले त्यसै मूर्ख भनेको छु। ल तिमीले तिम्रो हैसियत रहेछ त, को को गुरुङ छ अरे, पोखरेल छ अरे, होइन के के भन्छ नि अब त्यो हो, यी मान्छेको नाउँ राख, फोटो राख, नाम राख, फोटो राख, यिनीहरूलाई सजाय गर्नुपर्छ भनेर हस्ताक्षर गर भनेर पनि सही गर्न जान्छु त्यहाँ। राप्रपाले के राष्ट्रपाले गरे भए पनि गर्छ।
तपाईँलाई फिल हुँदैन बिडारीज्यू, सत्ता पक्षको खास गरी कङ्ग्रेस एमालेका यिनै सहकारीमा जोडिएका व्यक्तिहरू जसरी खुल्लैआम विविध अब बाहिर देखिन्छन्, पद पनि खाएकै छन्, भत्ता पनि खाएकै छन्, त यहाँनिर अलिअलि चाहिँ प्रतिशोध भनौँ यहीँनिर भनिरहेको, अरू मामलामा होइन। उहाँले गर्नुभयो गर्नु भएन, यो अदालतले टुङ्गो लाउला सर, यो तपाईँहरूलाई थाहा छ, तपाईँहरू त यसको त विज्ञ व्यक्तित्व हो, कानुनको त व्याख्याता मान्छे। यो मामलामा राजनीतिक नजरबाट हेर्दा सत्ता पक्षका जोडिने बित्तिकै तिनलाई बचाउने, विपक्ष हुने बित्तिकै झ्याप्प समाजभित्र हाल्ने, यो त फिल भयो।
यसो छ, यसो छ, जसलाई बचाए त्यो गलत गरे, त्यो गलत गरे, जसलाई कारवाही गरे त्यो ठिक गरे, कारवाही गरे ठिक छ, तर बचाए जो जसलाई त्यो बेठिक छ।
यो के हो? यो त्यही त कुरो पब्लिकमा उठ्यो अहिले। किन बचायो भनेर त प्रश्न उठ्यो नि त।
हो, त्यो बेठिक। त्यही भनौँ न त भने, त्यही भनौँ न त भने, कहाँ भने हाम्रालाई छोडिदेऊ भन्छ, हाम्रालाई छोडिदेऊ भन्छ भने तिनीहरूलाई कारवाही गर भने हस्ताक्षर गराउ न।
आफ्नालाई बचाउने अर्कालाई हाल्ने, आफ्ना यही त अहिले त भनिरहनु भएको छ, आफ्नालाई बचाउने अनि अरूलाई हाल्ने, यही नै प्रतिशोध हो।
तपाईँले हस्ताक्षर बेहोरा हेरे, तिनीहरूको फोटो छ त्यहाँ, रवि लामिछाने फोटो छ।
त्यहाँ त के अरे यतापट्टि फोटो राखेको छ, राजनीतिक रूपमा रवि लामिछानेमाथि प्रतिशोध हस्ताक्षर अभियान।
त्यो कुरै राजनीतिक प्रतिशोध होइन, तिनी अपराधी नै हुन्, तिनी यस्तै काम गरेर राजनीति गर्न सकिन्छ भन्ने उनलाई बिचरा लागेछ। उनको अल्पबुद्धि अल्प ज्ञानले के ठम्म्याएछ भने डाङडुङ गरेर पैसा टाकटुक पारेपछि ड्याङडुङ गरेर नेता बनिन्छ र प्रधानमन्त्री बनिन्छ
ढ्याङडुङ ट्याटफुट
भन्ने उनलाई लाग्यो। त्यो लागे अनुसार काम गर्न खोजे। मान्छेले नि यो कुरो अब चोर भए ठाउँमा ठुलो चोर आउनु लाग्यो भने, आफूलाई डाकै आयो भने
हाम्रो भाग खान्छ कि भन्ने।
खान्छ कि भन्ने उनीहरूलाई डर लाग्यो।
बिडारीज्यू, आज तपाईँसँग संवाद गर्दैछु म यो 82को मध्ये मध्ये भनौँ, अब यो साउन भदौ 3-4 महिना भएको छ, हेरौँ 84मा फेरि तपाईँसँग यो बिचमा त गरौँला चुनावपछि। अहिले जे देखिँदैछ भोलि गएर राष्ट्रिय स्वतन्त्र पार्टी लार्जेस्ट पार्टी बनाऊ, सरकार बनाउने अवस्था आयो भने त्यो मतलाई कसरी तपाईँ एनालाइसिस गर्नुहोला?
त्यो अन्दाज नगर्नु सक्छ, आउँदै आउँदैन।
आउँदैन, सम्भवै छैन।
मान्छे त्यति मूर्ख छन् हिजो होइन होइन भने यस्तो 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 छ, यस्तो छ।
किन मूर्ख मान्छे त विम न हो, जता पनि जान सक्छ। विम लायो भने सर के गर्नुहुन्छ तपाईँ? स्विङ भयो त्यतैतिर
रविजीले पहिलोपल्ट चुनाव जित्नुभयो, हुइमबाट जित्नुभयो। दोस्रोपल्ट चुनाव एमाले काङ्ग्रेस र माओवादी मिलेर जिताइदियो। अब तपाईँलाई यसो भन्दा दङ पर्नुहुन्छ।
कसरी?
तिनीहरूले पहिला रविलाई मुद्दा लाए नागरिकताको,
हो
नागरिकताको मुद्दामा रविसँग उनीहरूले साँठगाँठ गरे, तिनटै पार्टी मिलेर रविको नागरिकता नयाँ बनाइदिए, फेरि तुरन्तै दिए कि भोलिपल्टै।
कारण त्यो 20 सिट नै हो कि क्या होइन? 20 सिट भएर
20 सिट मात्रै होइन, त्यो चाहिँ के भने आफूसँग लिएर रविलाई आफू जस्तै बनाएर काम गर्न सकिन्छ, यो हाम्रै मान्छे रहेछ भन्ठाने तिनटैले।
ए बदनाम गर्ने। ए अँ
अनि उसलाई छोडिदिए। अनि उसको पासपोर्ट मुद्दा थियो, तपाईँले दुईवटा पासपोर्ट लिएर अहिले एयरपोर्ट जानुहोस् त के गर्छ हो।
हथौडा लगाएर भित्र हालिहाल्छ,
अनि उसलाई उसको दुईवटा पासपोर्ट थियो, त्यसलाई पेन्डिङमा हाल्ने, सरकारले पेन्डिङमा राखिदियो, तामेली भन्छन् त्यसलाई क्या, मुद्दा नचलाउने।
मानाइदियो,
अब जनताले के बुझे, बिचरो यो राम्रो रहेछ, खराब भएको भए त भोलिपल्टै नागरिकता कसरी पाउँथ्यो, भोलिपल्टै रिलिज भएर कसरी चुनाव लड्न आउँथ्यो, मान्छे चाहिँ यसलाई अन्याय नै गरे रहेछ ल।
फसाएको।
यी तिनटाले पछि थाहा पाएछन् यसलाई अन्याय गर्नुहुन्न भन्ने बुझेछन् भने दोहोऱ्याएर भोट हाल्ने। त्यो कसले दिलाइदिए भोट? ती तिनटाले। त्यही बेलामा तपाईँले त्यस्तो नागरिकता बनायो भए तपाईँ अहिले जेलमा हुनुहुन्थ्यो, तपाईँसँग दुईवटा पासपोर्ट भए तपाईँ जेलमा हुनुहुन्थ्यो। त्यस्तो मान्छे हजारौँ चाहिँ अहिले जेलमा छन्, दुईवटा पासपोर्ट भएकाहरू, नागरिकता चाहिँ डबल बनाएकाहरू अहिले जेलमा छन्। मुद्दा हामी लडिरहेछौँ नि, तर ऊ कसरी छुट्यो? यी तिनटाले 20 सिट आएको हुनाले यसको यो 20 सिटको फाइदा लिनुपर्छ भनेर आफ्नै तरिकाले लोकमानजीलाई चाहिँ नि पहिला अख्तियारको प्रमुख बनाए जस्तो, लोकमानजी कसैको नि होइन, काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, राप्रपा पनि होइन, केही नै होइन भने हुनाले सबैले माने।
अख्तियार प्रमुख बनाए जस्तो।
पछि त थाहा पाए ड्याम हो, रविले त्यही ठाने। अनि रविलाई जनताले किन पत्याइदिए दोहोरोपल्ट भन्दा यो खराब होइन रहेछ, नत्र तिनवटा राज्य किन छोड्थ्यो? यो खराब हो भन्ने कुरा स्थापित गरिदिनु पर्यो, हो जे हो त्यही गरिदिनु पर्यो, नभए गर्नु भएन।
सर, यो अहिले सरकारले केही कानुनहरू ल्याउँदैछ, यसमा अलिकति म तपाईँसँग जान्न चाहन्छु। तपाईँ कानुनको विज्ञ व्यक्तित्व, संविधानको पनि मस्यौदाकारै भनौँ, तपाईँ एउटा संविधान जारी गर्दाको समयको एउटा विज्ञ व्यक्तित्व पनि हो र वरिष्ठ अधिवक्ता पनि। यो दुई तिनवटा कानुन अहिले सरकारले मस्यौदा गरेको विषय र केही पास गरेको विषय, जस्तो यो बहुविवाह गर्न पनि छुट गर्ने गरी मस्यौदा तयार हुँदैछ भन्ने भयो। कुनै विवाहित पुरुषले कुनै महिलासँग सम्बन्ध राख्यो र त्यो बच्चा हुने अवस्था आयो भने विवाह गर्न सक्नेछ भन्ने गरी एउटा अलिकति घुमाउरो तरिकाले सहज बनाउने गरी एउटा यो कानुन, यसले महिला अधिकारहरू कर्मीहरू या भनौँ महिलाहरूको फेरि एकपटक चाहिँ विभेद हुन्छ, किनभने माओवादी हुँदाखेरि त यो त गर्न हुँदैन भनिएको थियो तपाईँहरूले। यो किन ल्याउन खोज्दैछ सरकारले? यो ड्राफ्टको विषय त बाहिर लिक भयो नि, यो नभएको भए सायद उहाँहरू गुपचुप गर्नुहुन्थ्यो कि।
गुपचुप त कसरी हुन्छ र, सदनमा गएपछि थाहा भइहाल्थ्यो कसरी गुपचुप हुन्छ र। बाहिर सरकारले ल्याइदिनु पर्थ्यो यस्तो विषय, किन यो सोसियल स्ट्रक्चरको विषय हो, सामाजिक बनोटको विषय हो।
हो
यो नेपालको चाहिँ नि ट्रेडिसनल परम्परागत कुरा हो।
हो।
यो जहिले पनि म महिला नेतृत्वहरू अदूरदर्शी भएको देखेर मलाई चलेकै चिन्ता लागेछ। हुन त बाँधेर राखेको भैँसीलाई फुकाइदियो भने उफ्रेर मन लागिसँग उफ्रेर गएर भेडा लडेर मर्छ नि। धेरै लामो समय महिलाहरूलाई चाहिँ बन्देजमा राखियो। त्यो बन्देजमा राखेको हुनाले अहिले चाहिँ यही गणतन्त्र आएपछि भनौँ या संविधान आएपछि या चाहिँ यो आन्दोलन भएपछि महिलाहरू अलिकति सक्रिय भए। हाम्रो उद्देश्य त्यही थियो, म त त्यसैको अभियन्ता थिएँ, तर अलिअलि उफ्रेको देख्छु म, अनि बेला बेला भिरबाट लडिन्छ। यो बहुविवाहलाई निस्तेज पार्नुपर्छ भनेर कान्छी श्रीमती कसैले ल्यायो भने त्यो कान्छी श्रीमती श्रीमती कायम हुन्न भनेर कानुन बनाउने मान्छेमध्ये एउटा म पनि हो। हाम्रो उद्देश्य के थियो भने बहुविवाहलाई निरुत्साहित गर्ने। मैले त अर्को नि भनेको थिएँ, मानेनन्।
के भन्नुभएको थियो?
बहुविवाह गरे नि जसले गर्छ त्यो सार्वजनिक पदमा बस्न पाइँदैन भनेर लेखौँ
ए, यसको मतलब नेताहरू बढी छन् भन्ने थियो।
अनि है, सार्वजनिक पदमा बस्न पाइँदैन भनेर लेखौँ भने त्यो मानेनन्। यो कान्छी सुहानी कायम हुन्न भन्ने कुरा सबैले एकमतले पास गर्यो।
ठिक छ, अहिले किन संशोधन गरेर आउनु?
अब फेरि त्यही चाहिँ नि महिलाहरू कसैलाई कान्छी बन्न पुगे मन लाग्यो के भयो कुन्नी, फेरि गएर नेताहरूलाई भनेछन् होइन, यो कान्छी चाहिँ नि श्रीमती श्रीमती नहुने भयो हुनाले कान्छीले दुःख पाई,
हो, अधिकारै पाइन अरे।
होइन उसले दुःख पाई।
हो।
अब भोलि पर्सि यिनीहरूले के भन्न बेर लाउँदैनन् भने अब सजाय त 5 वर्ष छ बहुविवाहको, सजाय त हुने नै भने 5 वर्षसम्म एउटा लोग्ने मान्छेलाई थुनेपछि त दुईवटा श्रीमतीले दुःख पाउने भए, बच्चाले पनि दुःख पाउने भयो, खान्छन् कसरी? अभिभावकले लगेर जेलमा हालिदिने, त्यस कारण यो जेल हाल्नुहुन्न भन्न बेर लाउँदैन। त्यस्तो यो कानुन बन्नु हुँदैन।
अनि संवेदनशील विषयमा पनि राज्य अत्यन्तै गैर जिम्मेवार कसले गर्छ भने, जस्तो अहिले तपाईँले हेर्नुभयो यो कानुन ड्राफ्टको विषय एउटा आयो, अहिले तपाईँले अर्को हेर्नुभयो होला यो विषय हालसालै आयो पनि, यो कुलिङ अफ पिरियडको संसदीय छानबिन समितिको सदस्यहरू आज गायब छन्, त्यहाँ मान्छे छैन
राज्यभन्दा पनि यहाँ अरूले गरे भने अहिले मैले भने तपाईँले याद गर्नु पर्यो, यस्तैलाई हाइलाइट गर्नुहोस् भने मैले के भने नि, ल म आज फेरि तपाईँलाई भन्छु, यो कसैले भन्न सक्दैन। अनुसन्धानको विषय अनुसन्धान गर्ने नाममा संसदीय समिति बनाउने भनेर कसैले भन्यो भने त्यो ठग्नलाई, जनता झुक्क्याउनलाई, गाडी चढ्नलाई, भत्ता खानलाई, मोज गर्नलाई, अपराध लुकाउनलाई संसदीय छानबिन समिति बन्छ।
जुनसुकै विषयमा पनि।
छानबिनको विषयमा, अरू अरू विषयमा, अध्ययनको विषयमा संसदीय समिति बन्न सक्छ, अध्ययनको विषयमा। अब कुनै चाहिँ संविधानले नै तोकिदिएको विषय छ नि महाभियोग
यो त तपाईँले मलाई लाग्छ मैसँग अन्तर्वार्ता अन्य अन्तर्वार्तामा पनि रविजीको केसमा पनि सहकारीमा बनाउनु हुँदैन भनेर भन्नुभयो
भने हो, यो पनि मैले बनाउनुहुन्न भनेको थिएँ।
हो, यो कुलिङ अफ पिरियडवाला
यो पनि अझ त्यहाँ यसलाई त अर्को स्ट्रङ पोइन्ट छ। त्यो स्ट्रङ पोइन्ट के भने होल प्रतिनिधि सभाले पास गरे यो फुल हाउसले।
हो,
अब आफैले चाहिँ नि पास गरेको कुरो आफै नै छानबिन गर्छु भने कस्तो हुन्छ त्यो? धानुकजीलाई छानबिन गर्न तपाईँले गरेका काम कारबाही तपाईँ नै छानबिन गर्नुहोस् भन्नु मिल्छ? सिद्धान्तले मिल्छ? प्रतिनिधि सभाको होल बडीले होल सदस्य र सभामुख सहित भएर यो पास गरे अनि त्यो यो छानबिन गर भनेर उसले गर्ने, अनि त्यसले प्रतिवेदन ल्याएन भनेर अहिले तपाईँहरू रुने, त्यसले त ल्याउँदैन त।
ताली पड्काएर बजाउने।
त्यो त मोटर चढ्नलाई भएको, भत्ता खानलाई भएको, जनतालाई झुक्क्याउन भएको होइन।
त्यहाँ त नामै किट्ने भनिरहनु भएको थियो, आज त बैठकै बस्न मानिरहेको छन्, भागिसक्यो, चारजना मान्छे छैन त्यहाँ, आज सांसदै छैन, सत्ता पक्षका
किनभने यो यस्तो समिति काम गर्दैन। कुनै पनि अनुसन्धान गर्ने काम संसदले गर्ने होइन,
राज्यको निकाय छ नि त,
अनुसन्धान गर्ने त्यही संसदले बनाइदिए कानुन अनुसार छन् फेरि। त्यस कारणले यो मान्छेले अब यो तलब भत्ता खाएको फिर्ता गर भन्नु पर्थ्यो नि, तपाईँहरू भन्नुहुन्न, यो प्रचार गर्नुहोस् न।
पावरफुल छ, अधिकार सम्पन्न छ।
मोटर कसले चढ्यो, सचिव कसले बनायो, तलब भत्ता कति खायो, बिना काममा किन बस्यो, राज्यको काम छोडेर यो काममा किन लाग्यो, अब यता लाग्नुहोस् न।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
ल मेरो पनि नमस्कार।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य, माओवादी केन्द्रका नेता रामनारायण बिडारीसँग आज संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।